तपाईँहरू सबैलाई।
उपाध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ।
हजुर
विशेष गरी धेरै जसो टेलिचलचित्रहरूमा, फिल्महरूमा अलिकति भ्यामको भूमिकामा देखिने तपाईँ, भिलेन देखिने, यहाँ चाहिँ नि राम्रो गर्नुहोला भनेर पत्याउला।
हजुर, त्यो तपाईँले अलिकति धेरै हेर्नु भएन छ। मैले राम्रो पोजिटिभ क्यारेक्टर पनि गरेको छु होइन, र मैले आफै पनि सिरियल निर्माण गरेको दृष्टि भन्ने 197 भागसम्म 4 वर्ष रनिङ भयो। त्यही भएर जसले त्यो त फिल्मको मान्छेहरू यस्तो क्यारेक्टर हुन्छ भनेर हामीले देखाइदिने हो कि एउटा प्रतिनिधि पात्र मात्र हो। म साँच्चै मनको एकदमै राम्रो छु, त्यही भएर तपाईँहरू सबैजनाले आज माया गरेर आइदिनु भएको छ। Thank you so much सबैलाई। म चाहिँ मोहन निरौला दाईको प्यानलबाट उपाध्यक्षमा उठेको छु। यहाँ हेरिहाल्नु, हाम्रो टिममा यो हुनुहुन्छ।
तर यो दुईवटा प्यानललाई चाहिँ किन बन्यो यसरी? सर्वसहमतिको प्रयास किन गर्नुभयो नि तपाईँहरूले? यो अहिले यतिखेर आर्थिक मन्दीको सवाल छ होइन, यो पैसालाई बरु यो चुनाव, यो तामझामको यो खर्चलाई बरु कुनै एउटा कलाकारको जिन्दगी बनाउनुतर्फ लगाएको भए राम्रो हुन्थेन?
हाम्रो होइन, तपाईँहरूको भनाइ एकदम ठिक हो। हाम्रो अग्रज दाईहरूले, दिजूहरूले सबैले यो कुरा सोचेको पनि हो। पहिला त सबै निर्विरोध सबै गर्ने भनेर, जस्तो हाम्रो प्यानलबाट सहकोषाध्यक्षमा पवित्र आचार्यजी निर्विरोध भइसक्नु भएको छ होइन। अनि यो कुरा गरेको, तर अब मान्नु भएन कसैले पनि होइन। अब
तपाईँहरूले मानिदिए भए के हुन्थ्यो?
होइन, हामी के त कसलाई छोडेर कसलाई, अब ल भन्नु न त कसलाई, म हाम्रो
रेजिनाजीहरूलाई छोडिदिएर, रेजिनाजीको जुन प्यानल छ त्यहाँ छोडिदिएर तपाईँ
रेजिनाजीहरूले पनि त मोहन दाईलाई छोडिदिएर त्यसपछि उहाँहरूले अब सेकेन्ड टाइम गर्छु भन्दा पनि त हुन्थ्यो होला नि त।
भनेपछि दुवैतर्फबाट मेरो गरेको 12 टक्का भन्ने भयो यहाँ।
त्यो पनि होइन, मिलेर ठिकै छ। अहिले अब यो समयमा हामी होइन जसले पनि उठ्न पाउँछ नि त यस यो युगमा। त्यही भएर अहिले हामी सबैजना अब ठिकै छ, मानेको पहिला गर्नै खोजेको दाईहरूले, हाम्रो वरिष्ठ दाईहरू हुनुहुन्छ सबै, कृष्ण मल्ल दाईहरूदेखि लिएर राजकुमार दाईहरू, रोज राणाजीहरू, मधुकुमार श्रेष्ठ, हाम्रो दिनेश डिसी दाईहरू सबै, मोहन निरौला दाई, यता रविन्द्र खड्का दाईहरू, रमेश प्रधानदेखि सबैजनाले एकचोटि चाहिँ सर्वसहमतमै गरौँ भन्ने कुरा पनि भएको हो। तर उहाँहरू मान्नु भएन, नमानेपछि त अब अन्तिम प्रक्रिया भनेको त चुनाव हो।
तर यो कलाकार सङ्घमा पनि अलिकति पुराना अनुहार धेरै, नयाँ अनुहारहरू खासै देखिएनन् नि, किन?
अहिले आउनुहुन्छ होला नि त, अब भर्खर त चुनावी माहौल सुरु भएको छ होइन, आउनुहुन्छ सबैको। जस्तो सबिनजी पनि त हुनुहुन्छ नि, सबिन नायक हाम्रो के अरे महासचिवमा उठ्नु भएको छ, हुनुहुन्छ, नयाँ पनि हुनुहुन्छ। अब पुरानो, त्यही भएर म सबैलाई अनुरोध गर्न चाहन्छु, मोहन दाई हामी जन्मिँदादेखिको कलाकारितामा दाईले सुरुवात गर्नुभएको, दाईले बनाएको, दाईहरूलाई देखेर उहाँहरूको पाइलामा हामी हिँडेको हो होइन। त्यही भएर योचोटिको के अरे अध्यक्ष चाहिँ म हाम्रो आदरणीय मोहन निरौला दाईलाई सबैलाई अनुरोध गर्न चाहन्छु, मोहन निरौला दाईलाई नै सपोर्ट गरौँ भनेर।
हस् हस्, धन्यवाद।
Thank you so much तपाईँहरू सबैलाई, thank you so much है।
हस्।